नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। तृणमूल कंग्रेसको युवा एकाइले दार्जिलिङ पहाडमा जीटीए चुनावसँगै पञ्चायतको चुनाव आगामी जनवरी महिनाभित्र गराउने माग उठाएको छ। हिल युवा तृणमूल कंग्रेसले दार्जिलिङ पहाडमा गणतन्त्रको रक्षा गर्नको लागि पनि चुनाव गराउन आवश्यक रहेको बताएको छ। यसैले आगामी जनवरी 2019 को अन्ततिर जीटीए र पञ्चायतको चुनाव एकसाथ भए असल हुने कुरो गरेको छ।
दार्जिलिङ पहाडमा गत एक वर्षदेखि इलेक्सन भएको छैन, जीटीए इलेक्सन, र हामी चाहन्छौँ छिटोभन्दा छिटो दार्जिलिङ पहाडमा जीटीए को चुनाव गराउनुपर्छ। हामी पश्चिम बङ्गालको सरकारलाई आह्वान गर्न चाहन्छौँ अनि इलेक्सन कमिसनलाई पनि अपिल गर्न चाहन्छौँ। दार्जिलिङ पहाडमा अहिले शान्ति फर्किएको छ र गणतान्त्रिक बहालीको लागि पनि र भारतको जुन चाहिँ लोकतान्त्रिक एउटा गणतन्त्र छ, यो गणतन्त्रलाई सुरक्षा हेतु पनि र दार्जिलिङ पहाडको यो जीटीए चुनाव छिटोभन्दा छिटो हुनुपर्छ। र तृणमूल कङ्ग्रेसको विशेष पार्टीको मेसेज पनि पहाडमा शान्ति, गणतन्त्र, विकासको जुन चाहिँ नारा छ, यो नारा दीर्घदिनदेखि विकास, पहाडसँगको विकासको कुरा अनि शान्तिको कुरा, आज त्यो कुरा भइराखेको छ। र अहिले मान्छेको विशेष हामी विभिन्न क्षेत्रबाट हेर्दैछौँ, मान्छेले चुनाव खोजिरहेको छ र लोकसभा चुनावभन्दा अगाडि पहाडमा जीटीए चुनाव हुनुपर्छ। र हामी आह्वान गर्न चाहन्छौँ यो जनवरीको अन्तभित्रमा दार्जिलिङमा जीटीएको चुनाव भयो भने राम्रो हुन्छ। किनभने अब पहाडमा जुन चाहिँ शिक्षाको कुरा छ, अब बिस्तारोसँग यहाँको मतलब एनुअल इक्जाम पनि कम्प्लिट हुन्छ अनि मार्चमा गएर फेरि क्लास 10 र क्लास 12 को मतलब इक्जामको कुरा छ, त्योभन्दा अगाडि जनवरीमा एउटा समय पनि एउटा खाली छ। यो टाइममा पहाडमा जीटीएको चुनाव भयो भने र हार जित पछिको कुरा हो र जसले जित्छ जनताको लागि नै त्यो जित भएको हुन्छ। र चुनाव नहुँदाखेरि विशेष गरेर सेन्ट्रल गभर्मेन्टको फन्डिङ र स्टेट गभर्मेन्टको फन्डिङ जुन चाहिँ निरन्तर रूपमा आउनुपर्ने कुराहरू छ, यसमा पनि काहीँ न काहीँ बिचमा एउटा ग्याप भएको एउटा फिलिङ्स हुन्छ। अनि जुन चाहिँ पहाडको विकासको कुरा छ, पहाडको रोजगारको कुरा छ अनि पहाडको विभिन्न समस्याहरू छ, यो समस्या पनि जनताबाट चुनिएर आएको प्रतिनिधिहरूले नै विशेष यसलाई समाधानको बाटो पनि निक्लिने कामहरू भएको हुन्छ। र म विशेष गरेर आह्वान गर्न चाहन्छु र विगत 18 सालदेखि पहाडमा अझै पञ्चायत चुनाव भएको छैन। भारतको यो एउटा ऐतिहासिक कुरा होला र पञ्चायत चुनाव नहुनु भनेको 2002 देखि 2018 सम्म पनि पञ्चायत चुनाव नहुनु यो पहाडको लागि एकदमै दुर्भाग्य कुरा हो। र म विशेष गरेर सरकारलाई पनि आह्वान गर्न चाहन्छु, हाम्रो युथ सङ्गठनबाट हामी आह्वान गर्न चाहन्छौँ कि पहाडमा पञ्चायत चुनाव पनि जीटीए चुनावसँगै गराउनुपर्छ। पञ्चायत चुनाव नहुँदाखेरि ग्रामीण अञ्चलमा यति विभिन्न समस्याहरू भइरहेको छ, जुन चाहिँ 100 दिनेको रोजगारको कुरा भयो, बाटोको कुरा भयो, पानीको कुरा भयो, अनि मसिनो मसिनो उद्योग धन्दाको कुराहरू भयो। अनि अझै हामी देख्दैछौँ यो पहाडको 112वटा ग्राम पञ्चायतमा त प्राय प्राय जुन चाहिँ सेक्रेटरीहरू, जब स्टुडेन्टहरू, ग्राम सहायकहरू प्राय रिटायर भएर जाँदैछ। अनि यता गभर्मेन्टको कर्मचारी रिटायर पनि भएर जाँदैछ। अनि यता जनताको प्रतिनिधि जुन चाहिँ ग्राम पञ्चायतमा नहुँदाखेरि त कुनै कुनै ग्राम पञ्चायत त यस्तो निल हुने स्थिति पनि भइरहेको छ। जनताको एकदमै असुविधा भइरहेको छ, रेसिडेन्सियल सर्टिफिकेटहरूदेखि लिएर बिपिएलको कुराहरूदेखि लिएर हस्पिटलको समस्याहरूदेखि लिएर बर्थ सर्टिफिकेटहरूदेखि लिएर डेथ सर्टिफिकेटहरूदेखि लिएर यो एकदमै ठुलो सोच्नुपर्ने कुरा भइरहेको छ। हामी दार्जिलिङमा नगरपालिका चुनाव भएको हामी देखिरहेको छौँ, प्रत्यक्ष रूपमा भयो पनि प्रत्येक 5 वर्षमा हुँदैछ, तर पञ्चायत चुनाव किन हुँदैन, ग्रामीण अञ्चलमा किन हुँदैन? यो पनि पहाडको मतलब जनतालाई जीटीएको चुनावसँगै यो पञ्चायत चुनाव पनि गराउनुपर्छ, त्यसो हामी आह्वान गर्न चाहन्छौँ।
यसका साथै टीएमसीको युवा एकाइले पहाडको बेरोजगारी समस्याबारे पनि आवाज उठाउँदै यसमा जीटीए माथि औँली खडा गरेको छ।
पहाडमा बेरोजगारी यति बिघ्न बढेर गइसक्यो कि अहिले पढेको बेकारीहरू जो चाहिँ ग्रेजुएट गर्ने, एमएससी गर्ने, एमए गर्ने, बिकम गर्ने अनि यहाँनिर बिसिएहरू गर्ने आज पहाड छोडेर आज विदेशिनु पर्दैछ। आज पहाडमा 66,000 भन्दा ज्यादा पोस्ट खाली पोस्टहरू मात्रै छ। सी र डी ग्रुपमा को मात्रै पनि 66,000 जस्तो चाहिँ मतलब खाली ठाउँहरू भइरहेको छ। प्रत्येक महिना तपाईँहरूले डिपार्टमेन्टमा हेर्नुहोस्, दार्जिलिङको डल्लै सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको डिपार्टमेन्टमा हेर्नुहोस्, प्रत्येक महिना कम्तीको पनि 300देखि ज्यादा पोस्टहरू रिटायर हुँदैछ। यो रिटायर पोस्टमा नयाँ गरेर कुनै पनि यो मतलब 20 सालहरूदेखि नै यहाँनिर कुनै पनि प्रकारले नयाँ अपोइन्टहरू भइरहेको छैन। सरकारले चाहेको खण्डमा पहाडमा अपोइन्ट गर्नु सक्ने एउटा उदाहरण हामीले देखेको छौँ, जुन चाहिँ विगतमा टिचर्सहरूको भोलिन्टियर टिचरहरूलाई पर्मानेन्ट गराउने कामहरू भयो। यसरी नै पहाडमा यो 66,000 जुन चाहिँ पोस्टहरू छ, यो पोस्टलाई चाँडोभन्दा चाँडो चाहिँ यहाँको जिटिए सरकार र स्टेट गभर्मेन्टले चाहिँ राज्य सरकारले चाहिँ यसलाई पनि फुलफिल गराउने काम गर्नुपर्छ। अनि जिटिएमा जुन चाहिँ सी र डीको चाहिँ अपोइन्ट गर्ने एउटा अर्डर छ र जिटिएले पनि एकदमै दिल खोलेर आफ्नो अर्डर, विशेष कलकत्तालाई मात्रै पर्खिने काम होइन कि जिटिए पनि एउटा सरकार हो, यो सानो सरकार हो, जनताको सरकार हो कि हामी आह्वान गर्न चाहन्छौँ विशेष गरेर दार्जिलिङ पहाडको बेरोजगारीको समस्याहरू जुन चाहिँ छ कि जिटिएले पनि यो आफ्नो एउटा सरकार भएको कारणले गर्दाखेरि जिटिएले पनि आफ्नो दिल खोलेर एकदमै काम गरेको हुनुपर्छ। हामी जिटिएलाई पनि विशेष यहाँको सानो सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ।
यसरी नै टिएमसी नेता निर्मल सिंहले बिजनबारी अस्पतालका डेन्टिस्टले गत 3 महिनादेखि वेतन नै नपाएको जानकारी गराएका छन्।
आज रुरल हस्पिटल छ, प्राइमेरी हस्पिटल छ, हस्पिटल हेर्ने काम जिटिएलाई हामीले दोष लाउनु खोजेको होइन, तर सही प्रकारले उनीहरूको वर्किङ ह्यान्ड्स चाहिँ असल छैन, असल चाहिँ छैन नै अवश्य यो चाहिँ मानिलिनुपर्छ। Working hands Bijanbari rural hospital 60 bedded hospital हो, त्यहाँनिर 1 + 9 10 जना जब डक्टरहरू हुनुपर्छ। जिटिएबाट डेन्टिस्ट त्यहाँनिर अपोइन्ट भएको छ, डेन्टिस्ट छ बिजनबारी हस्पिटलमा, तर उसको स्यालेरी 3 महिना भइसक्यो, स्यालेरी स्टेटमेन्ट आएको छ, स्यालेरी पाएको छैन, पैसा बिना ऊ भातै नखाए कसरी उसले सेवा दिन्छ? अब यो कसलाई हामीले दोष लाउने?
जुन चाहिँ डक्टरको कुरा गर्नुभयो नि, जुन चाहिँ डक्टरले 3 महिना भयो स्यालेरी पाएको छैन भनेर, के जिटिए दिनु नसकेको स्यालेरी
जिटिए ऊ चाहिँ थ्रु बाई जिटिए अपोइन्ट हो डेन्टिस्ट चाहिँ बिजनबारी दार्जिलिङ यो बिजनबारी रुरल हस्पिटलमा जिटिएबाटै पाउनुपर्छ, उसले दिएको छैन, स्यालेरी स्टेटमेन्टहरू गएको छ होइन।
दिनु सकेको छैन जिटिए?
त्यहाँदेखि अहिले यस्तो अवस्था छ। अनि ऊ बिचरा अस्ति र पनि आएर त्यो इमर्जेन्सी उसमा आएर बस्यो, र पनि अब पैसै पाएन, 3 महिना 1 महिना सक्छ सर्भाइभ गर्छ, 2 महिना गऱ्यो त 3-3 महिना स्यालेरी पाउनु सर्भाइभ गर्नु सक्दैन। हामी उसलाई जिद्दी गरेर तिमीले गर्नै पर्छ, तिमी सरकारको भनेर त भन्नु सक्दैनौ नि, ऊ पनि बाँच्नु, उसको परिवार छ।
यति मात्रै होइन, निर्मल सिंहले पहाडमा सडक निर्माण कार्यमा व्यापक भ्रष्टाचार भइरहेको आरोप लगाउँदै यसमाथि जिटिए अध्यक्षले कठोरतापूर्वक कदम चाल्नुपर्ने माग गरेका छन्।
विशेष गरी अहिले कन्ट्र्याक्टरहरू जो छ, कन्ट्र्याक्टरहरूको यो काम हेरेर जसरी पहिला ब्ल्याक लिस्टेड हुन्थ्यो, इनलिस्टेड कन्ट्र्याक्टरहरू काम असल गरेर ब्ल्याक लिस्टेड हुन्थ्यो, यहाँनिर ब्ल्याक लिस्ट हुँदा अहिले त यस्तो त ब्ल्याक लिस्ट पनि यो कन्ट्र्याक्टर त एरेस्ट हुनुपर्ने, किनभने काम हुँदै स्याङ्सन काममा जहाँ काम हुँदैछ त्यहाँ गाडी एक्सिडेन्टमा मान्छे मरेको छ भने त्यो कन्ट्र्याक्टर त एरेस्ट हुनुपर्ने, किन छाडेको छ? एक्सन किन छैन? के हाम्रो पहाडको मान्छेको जीवन त्यति सस्तो छ? कन्ट्र्याक्टरको 2 पैसा फाइदाको लागि चाहिँ मान्छे मारिनु। अघि भाइले जो भन्नुभयो गोम त्यो फरेस्ट चेकपोस्टदेखि बिजनबारीको बाटो बनेको पिएमजिएसवाईको 3 महिना भएको छैन, बाटोको अवस्था पहिलाको जस्तो भयो, फेरि ढुङ्गेनी बगर भएको छ। जबकि एउटा पिएमजिएसवाई एउटा कन्ट्र्याक्टरले 5 वर्ष कन्टिन्यू त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ, टेन्डरै त्यो खालको हुँदो रहेछ। तर खै त आज त्यो भएको
अनि अहिलेको जुन चाहिँ जिटिए छ त्यसले जनताको हितमा कुनै काम गर्नु सकेको छैन।
जनता हितमा होइन, जिटिएले काम गर्दैछ। जस्तै अस्ति एउटा स्टेटमेन्ट बिजन त्यो पुलबजारको एक्सिडेन्ट हुँदाखेरि चेयरम्यानले हामीले त्यो त काम स्याङ्सन भएको छ गरेको छ, तर त्यसलाई मैले अघि नै भने जुन वर्किङ ह्यान्ड्स छ उनीहरूले सही काम गरेको छ कि उनीहरूले नेतृत्वहरूले यो कुरो पनि हेर्नुपर्छ भन्ने कुरो हाम्रो गरिरहेको छ, काम त दिइरहेको छ, गरिरहेको छ, जनताको लागि बोलिरहेको छ, तर वर्किङ ह्यान्ड्सले काम गरेको छ कि छैन कुरा चाहिँ त्यहाँ आउँछ। चेयरम्यान आफै गएर त बाटो सुपरभिजन त गर्दैन, गर्नु भएन, तर त्यो बाटो हेर्ने एग्रिकल्चरको काम चेयरम्यान आफै एग्रिकल्चर पनि हेर्नु जानु भएन, एडुकेसनको प्रत्येक primary school, junior high school, high school, high secondary जाने कुरा आएन, तर छ नि त वर्किङ त।
वर्किङ ह्यान्ड्सहरू त छ नि त, उनीहरूले के गर्दैछ त?
जीटीएका पूर्व सभासद एवं भूमिगत रहेका गोजमुमो नेता प्रकाश गुरुङको लोधोमा स्थित घर पुलिसले कुर्की गरेको जानकारी पाइएको छ। दार्जिलिङ सदर थाना र लोधोमा थानाको अगुवाईमा नै पुलिसले आज उनको घर यदि चिया श्रमिकहरूबाट सही र उचित काम चाहिन्छ भने उनीहरूको लागि मिनिमम वेजेस एक्ट लागू गर्नुपर्छ। गोजमुमो र गोरामुमोको श्रमिक संगठनहरूले चिया बगान मालिक पक्ष अघि यस्तो अड्को थापेका छन्। हिजो कलकत्तामा राज्य सरकार, चिया बगान मालिक पक्ष र श्रमिक संगठनहरूमाझ त्रिपक्षीय बैठक भएको थियो, जसको मूल विषय चिया उत्पादन थियो। यस बैठकलाई गोरामुमोको श्रमिक संगठनले चिया बगान मालिकको पक्षमा बोलाइएको बैठक हो भन्ने बताएको छ भने गोजमुमोको श्रमिक संगठनले यसमा ठण्डा महिना वा चियापत्ती नहुने समयमा चिया श्रमिकहरूले 8 घण्टा काम गर्नु हो भने ठिका प्रणाली हटाउनु पर्ने माग गरेको बताएको छ।
र विशेष मालिकहरूले हिजोको जुन एजेन्डा थियो त्यो टी गार्डनलाई कसरी अलिकति राम्रो प्रोडक्टिभिटीमा लाने यस विषयमा मिटिङ डाकिएको थियो र मालिकहरूले त्यसमा थुप्रै कुराहरू राख्यो, जसमा 8 घन्टा काम गर्नुपर्ने कुरो विशेष रूपले थियो र हामीले भन्यौँ 8 घन्टा काम अहिलेसम्म गरिरहेकै छ र यो अब विभिन्न बगानहरूमा आफ्नो हिसाबले कोही बगानमा 7 बजीदेखि या त 7:30 बजीदेखि जति हुन्छ त्यो लोकल युनियनहरूसँग मिलाएर काम गर्नुपर्ने कुरोहरू भयो र 8 घन्टा ड्युटी रुल्समा जो छ त्यो हामी गर्छौँ र 8 घन्टा ड्युटीभित्र तपाईँको पेमेन्ट को दिन साथसाथै वेजमेन्ट यो सब त्यो भित्रै इन्क्लुड हुनुपर्छ भन्ने कुरा पनि त्यहाँ चर्चा भयो र अरू पनि थुप्रै मालिकहरूले एजेन्डाहरू राखेको थियो, जुनमा यो जुन चाहिँ दसैँको बेलामा छुट्टीहरू जो पेड होलिडेदेखि पेड होलिडे बाहेक जुन चाहिँ नागा छुट्टीहरू हुन्छ, अनपेड होलिडे हुन्छ, यो अनपेड होलिडेलाई नराखेर यसमा चाहिँ काम गर्नुपर्ने कुराहरू मालिकहरूले राखेको थियो। हामीले भन्यौँ यो चाहिँ एक्चुअली हामीले पहिल्यैदेखि नै तपाईँहरूलाई फेस्टिभलमा 4 दिन छुट्टी 5 दिन छुट्टीको कुरोहरू तपाईँहरूलाई राख्दाखेरि तपाईँहरूले नै पेड होलिडे दिनु नसक्दाखेरि उहाँहरूले यो अनपेड होलिडे मिलाएको उनीहरूले नै हो र आज अनपेड होलिडे पनि नदिने स्थिति हुन्छ र यो कुरो हुन सक्दैन। यो फेस्टिभल हो, यो सेन्टिमेन्टल कुरो हो, यो परम्परादेखि चलेर आएको छ भन्ने कुरो हामीले राख्यौँ र यो कुरोमा कुनै छलफलहरू हुन सकेन, यो हामी मान्ने कुरो पनि आएन। साथसाथै यो जुन चाहिँ गभर्मेन्ट होलिडेहरू कतिवटा हुन्छ, 15 अगस्त, 26 जनवरी अनि अरू पनि होलिडेहरू हुन्छ, पेड होलिडे। यो पेड होलिडेहरू कोही कोही बेला टी गार्डनहरूमा कोही सन्डेमा छुट्टीको दिन परेको हुँदा कोही कोही गार्डनमा अरू दिन पनि जुन चाहिँ मार्ग छेउमा बजारको हिसाबले जुन चाहिँ तराई डुवर्समा पनि कोही बेला कोही जग्गा मङ्गलबार बुधबार विकली होलिडे परेको हुन्छ। यसमा विकली होलिडेमा पर्दाखेरि उहाँहरूले भन्नु मालिक पक्षले कुरो राख्यो कि त्यो दिनको हामी एक्स्ट्रा हाजिरी दिन्छौँ, तर अब सन्डेमा कुनै पनि पेड फेस्टिभल कुनै पनि होलिडेहरू परेको छ भने सोमबार त्यसको बदली जुन दिने प्रथा थियो त्यसलाई बन्द गर्नुपर्छ भन्ने कुराहरू राख्यो र यो कुरो पनि मानि लिने कुरो आएन। साथसाथै अरू राम्रो क्वालिटीको लागि कामहरू गर्नुपर्ने बगानमा अनि एब्सेन्टिजम ज्यादा हुँदैछ भन्ने कुरो भयो। हामीले भन्यौँ हेर्नुहोस्, मिनिमम वेजेस जबसम्म हुँदैन मानिसलाई जुन अहिले हाजिरी छ त्यसले श्रमिकहरूलाई परिपूर्ण हुँदैन। त्यसले गर्दाखेरि यो बाहिर काम गर्नु जाने यसलाई माने रोक्ने एउटै मात्र छ, त्यो मिनिमम वेजेस चाँडै तपाईँहरूले लागू गर्नुपर्छ।
र यो कतिवटा कुराहरू हिजोको जुन चाहिँ उसमा थियो, साथसाथै हामीले कतिवटा पहाडको कुराहरू पनि राख्यौँ। अहिले हाम्रो जेनरल सेक्रेटरी तपाईँहरूको समक्षमा राख्नुहुन्छ र हामीले थुप्रै कुराहरू राखेको छौँ, मिनिस्टरकोमा डेपुटेसन पनि दिएको छौँ। र विशेष कुरो हाम्रो भन्नु यही छ कि जुन ठिकाको कुराहरू छ, 8 घन्टाको कुराहरू छ र 8 घन्टा काम यदि हामी गर्छौँ ठिक छ, तर विन्टर सिजनमा जुन चाहिँ कल्टिभेसनको वर्कहरू छ, यो कल्टिभेसन वर्कहरूमा जुन ठिका सिस्टमहरू छ, यो 8 घन्टा कन्टिन्यू गर्नु सक्ने कामहरू होइन। यदि ठिक छ 8 घन्टा गर्नुपर्ने हो भने मालिकहरूले भन्नुपर्छ कि ठिका उठाउनुपर्छ, ठिका उठाओस्। तर अब यता ठिका पनि दिने अनि यो उति के अरे 8 घन्टा ड्युटी गर्ने यो दुइटै चल्दैन, यो हामीले मानिलिउन। र हिजोको मिटिङमा मोटामोटी एउटा डिस्कसनको सुरुवात भएको छ, यो कुनै कुरो निष्कर्षमा भएको छैन। र फेरि पनि मिनिस्टरले भनेको छ अर्को एक फेर मिटिङ बोलाइनेछ। र मेरो भन्ने यति नै छ र हाम्रो जेनरल सेक्रेटरीले अरू दुई चारवटा कुरा राख्नुहुनेछ।
नमस्कार। अहिले जति पनि हामी डिडिपिएलयुको हाम्रो vice president, central committee vice president हाम्रो हरिहर आचार्यज्यूले जति पनि हिजोको मिटिङ जुन चाहिँ राइटर्सको रोडन्डा हलमा जुन प्रकारको मिटिङ थियो, त्यो मिटिङ विषय लिएर उहाँले स्पष्ट रूपमा बताउनु भयो। हिजो विशेष रूपले चाहिँ एउटा खालि टी गार्डनलाई चाहिँ कस्तो प्रकारले चाहिँ एउटा शान्तिपूर्वक अनि कस्तो प्रकारले चाहिँ यसलाई सुचारू रूपले चाहिँ कमान चलाउनु पर्ने, वर्क कल्चर के हुन्छ, वर्क कल्चरलाई कस्तो प्रकारले ठिक राख्नुपर्ने भन्ने विषयवस्तुहरू लिएर चाहिँ हिजो मिटिङ थियो। त्यो मिटिङ विषय लिएर सबै यथार्थ कुराहरू उहाँले बताइहाल्नुभयो र विशेष रूपले चाहिँ त्यही छ, हाम्रो चिया बगानको मानिसहरूलाई चाहिँ 8 घन्टा काम गर्नै पर्छ भन्ने चाहिँ जुन चाहिँ लेबर एक्ट र इन्डस्ट्रियल एक्ट अनुसार उहाँहरूले जुन प्रकारको हामीलाई बताउनु भयो, हामीले भन्यौँ, हामीले एकदमै त्यो एक्टलाई हामी जहिले पनि अनर गरिरहेको छौँ, त्यो एक्ट अनुसार हामी काम गर्छौँ, गरिरहेको पनि छ, लेबरहरूले गरिरहेको छ। यो 9.5 महिना 9 महिना त हाम्रो त प्लकिङ सिजन हुन्छ। प्लकिङ सिजनमा त कमसेकम मान्छेले 8 घन्टा मात्रै होइन, 9-10 घन्टासम्म मान्छेले काम गरिरहेकै हुन्छ। खालि यो विन्टर कल्टिभेसन वर्क जुन प्रकारको हुन्छ यो सुक्खा दिनमा, त्यो कामको लागि चाहिँ एउटा 2-2.5 महिनाको काम हुन्छ। त्यो 2-2.5 महिना काममा उहाँहरूले भन्दा चाहिँ 8 घन्टा गर्नुपर्छ भनेर। 8 घन्टा काम गर्नु त 9 महिना त 8 मान्छेले हाम्रो लेबर्सहरूले काम गरिरहेको छ भने त्यो 2.5 महिना 8 घन्टा खटिँदा केही ठुलो कुरो होइन। तर त्यति बेला चाहिँ विन्टर कल्टिभेसन वर्कमा चाहिँ उहाँहरूले चाहिँ ठिका दिन्छ। ठिका सिस्टम दिएर चाहिँ टास्क सिस्टम भएको कारणले गर्दा चाहिँ टास्क पुरा गरिसकेपछि उनीहरू घर जान्छ। यही कुरो चाहिँ हामीले जनायौँ, यदि तपाईँले 8 घन्टा लगाउनुहुन्छ भने टास्क तपाईँले दिनु पाउनुहुन्न, ठिका दिनु पाउनुहुन्न। यदि टास्क दिन्छ भनेदेखिलाई चाहिँ तपाईँले 8 घन्टाको तपाईँले बिना पत्ताको त्यो एउटा कमानमै बसिरहनुपर्छ भन्ने खालके पनि कुरा नगर्नुहोस्। र तपाईँहरूलाई काम स्ट्यान्डर्ड चाहिन्छ, त्यसले गर्दा त्यो स्ट्यान्डर्ड काम मेन्टेन भइराखेकै छ, भएर नै जान्छ। हामीलाई कमानको जब पनि हाम्रो लेबरहरूले पनि कमानको, हामी युनियनहरूले पनि कमानको भलो नै चिताएको छौँ र भलो नै चिताउँछौँ र यही कुरो विषय लिएर भयो। अनि त्यसको साथसाथमा अब अहिले यो मिटिङ त सुरुवात मात्रै भयो भनेर हाम्रो भाइस प्रेसिडेन्टले भनिहाल्नुभयो। अनि त्यसको साथसाथमा अब अहिले जुन चाहिँ 15 अगस्त, के अरे 26 जनवरी, 1 जनवरी यिनीहरूको जुन चाहिँ नेसनल होलिडेहरू छ, यो नेसनल होलिडेको चाहिँ यदि सन्डे पऱ्यो भनेदेखि चाहिँ मन्डेमा चाहिँ काममा आउनुपर्छ, त्यो छुट्टीको चाहिँ हामी पैसा दिन्छौँ भन्ने कुराहरू भयो। त्यस्तो चाहिँ कुराहरू त्यो हामीले पाउने अधिकार, हक र अधिकारलाई त्यसरी कटौती गरेर पैसा दिन्छ। आज कतिवटा पाउने हक र पैसा त तपाईँहरूले दिनै भएको छैन, झन् त्यो छुट्टीको पैसा के दिनुहुन्छ र, त्यो कुरै नगर्नुहोस् त्यो भनेर हामीले कुरा राखिदियौँ। अन्त त्यसको साथसाथमा अन्त यो जुन चाहिँ उयो छ के अरे हाम्रो दसैँ र तिहार महान पर्व, हिन्दूहरूको एउटा महान पर्वको छुट्टीमा जुन प्रकारको अनपेड होलिडे 2 दिन हुन्छ, त्यो 2 दिन पनि तपाईँहरूले चाहिँ काम के नखाएर तपाईँहरूले एउटा कामै गरिदिनुपर्छ भन्ने कुराहरू भयो। त्यो त झन् त्यो नहुने कुराहरू नगर्नुहोस्, तपाईँहरूले त्यो कामै नगर्नुहोस् भनेर हामीले कुराहरू राखिदियौँ। अन्त त्यसको साथसाथमा अब अन्त हामीले लास्टमा गएर चाहिँ एउटा एरियरको कुराहरू भयो। एरियरको हिजो विषयमा चाहिँ जुन प्रकारको वर्क कल्चर मात्रै थियो, यो हाम्रो एरियर विषय लिएर कुनै एजेन्डामा थिएन हिजोको मिटिङमा। तर पनि हामी डिडिपिएलको तर्फबाट चाहिँ हामीले एरियरहरूको विषय लिएर भयो, स्टाफ र सब स्टाफको के अरे स्यालेरी बढ्नुपर्छ भन्ने विषय लिएर चाहिँ हामीले एउटा मेमोरेन्डम हामीले लेखेर लगेको थियौँ र हामीले हाम्रो के अरे अनरेबल मिनिस्टर, लेबर मिनिस्टरलाई हामीले एउटा मेमोरेन्डम हामीले चढायौँ। त्यसको साथमा त्यसको प्रतिकपी हामीले लेबर कमिसनरलाई पनि हामीले दियौँ। त्यसको आधारमा चाहिँ त्यो मेमोरेन्डम पढेर तिनै एउटा अलिकति सानो एउटा डिस्कसन चाहिँ के भयो भनेदेखिलाई यो जुन चाहिँ जति पनि तपाईँहरूको एरियर छ त्यो एरियर तपाईँहरूले दिनैपर्छ, त तपाईँहरूले पाउनु नै हुन्छ। यो 2-4 दिन पर्खिदिनुहोस् र 2-4 दिन म मालिकहरूसँग बसेर, मालिकसँग बसेर यो कुरा निकालेर तपाईँहरूलाई म झट्टै यो दिलाउने काम गर्छु भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो। त्यसको साथसाथमा अनि हामीले लेखेको थियौँ जुन चाहिँ पहिला जनवरी 1 तारिकदेखि जुन चाहिँ 17 रुपियाँ 8 आना लेबरहरूको बढ्दाखेरि हाम्रो स्टाफ र सब स्टाफको 18%ले बढेको थियो र त्यो 18% बढेको सबै कुरो चाहिँ जुलाईदेखि लागू भयो, त्यसको पनि एरिया 6 महिनाको छ, त्यो पनि दिया जाओस् भनेर लेखेको थियौँ। अनि त्यसको साथसाथमा सेप्टेम्बर 2018देखि 10 रुपियाँ लेबरहरूको बढ्यो अनि अक्टोबरमा फेरि 7 रुपियाँ बढ्यो र त्यसै गर्दा फेरि 17 रुपियाँ बढ्यो। तर त्यो 17 रुपियाँ बढ्दाखेरि चाहिँ हाम्रो स्टाफ सब स्टाफको चाहिँ कुनै प्रकारको उयो भएको थिएन, के अरे बढेको थिएन। र त्यो विषय लिएर पनि हामीले एउटा उयो गरेको थियौँ, के अरे मेमोरेन्डममा लेखेको थियौँ। स्टाफहरूको पनि अहिलेको यो बजारको महँगाइलाई हेरेर र चिया बगानको स्टाफहरूको तलब एकदमै कम्ती भएकोले गर्दाखेरि यसलाई पनि अलिकति एउटा यसलाई पनि एउटा लागू गरिजाओस्, बढोत्तरीमा तपाईँहरूले गरिदिनुपर्छ, बढोत्तरी गरिदिनुपर्छ भनेर हामीले एउटा लेखेको थियौँ। त्यसको आधारमा उहाँले एउटा चिठी नै हामीलाई हिजो नै उहाँहरू प्रिपेयरै भएर आउनु भएको रहेछ र त्यो पनि अब के अरे एकदम जो पहिला 18%को हिसाबले जस्तो प्रकारले बढ्यो, जुन प्रकारको पहिला प्रिभियस उसमा त्यही प्रकारले नै योपालि पनि बढ्नुपर्छ भनेर, बढाइदिनुपर्छ भनेर उहाँले एउटा अर्डर गभर्मेन्टको तर्फबाट एउटा अर्डर दिनुभयो। र यो एउटा खुसीको कुरा चाहिँ छ हाम्रो चिया बगानमा जति पनि खटिखाने दाजुभाइ दिदीबहिनीहरू र स्टाफ सब स्टाफहरू छ उहाँहरूको एउटा खुसीको खबर चाहिँ के छ भने अब फेरि हामीले पुरानो जुन प्रकारको पहिला 18%ले पाएको थियौँ त्यही रीतिअनुसार हामीले फेरि यो पर्सेन्टेजको हिसाबले अब झट्टै लेबर कमिसनरले एउटा मिटिङ राखेर त्यहाँदेखि कुन कहिलेदेखि चाहिँ यो इम्प्लिमेन्ट गर्ने त्यो एउटा तय गर्ने चाहिँ एउटा रिटर्नमा हामीलाई चिठी दिएको छ। त्यसको आधारमा हिजो यही कुरोहरू भयो र अरू जति पनि छ।
अब साथसाथै एउटा कुरो यहाँ म जोड्न चाहन्छु, जो 104 दिन 105 दिन सरी 105 दिन जुन माथि बन्द भएको थियो त्यसको गभर्मेन्ट सर्भिस गर्ने अनि अरू डिपार्टमेन्टहरूले त्यसको पैसाहरू पाए र टी गार्डनलाई पनि केही दिनुपर्छ त्यति बेलाको जुन चाहिँ क्षतिपूर्ति छ भन्ने जुन चाहिँ हाम्रो माथि जिटिए चेयरम्यान भाइस चेयरम्यानले जुन चाहिँ पहल गरिरहनु भएको छ गभर्मेन्टसँग एउटा कुरो राखेर तालमेल गरेर, र यो विषयमा पनि हामीले उहाँहरूलाई अलिकति यसलाई रिमाइन्ड गऱ्यौँ र लेबर मिनिस्टरले यो विषयमा अलिकति छानबिन गरेर म यसको पहल गर्छु भन्ने कुरो पनि उहाँले राखिदिनु भएको छ। र यसले गर्दाखेरि हिजोको कतिवटा कुराहरू एजेन्डामा नभए तापनि हामीले मिनिस्टरको सामनेमा र सिसिपीको सामनेमा राखेको छौँ। र यही हो। अब नेक्स्ट मिटिङ जहिले हुन्छ त्यो नेक्स्ट मिटिङको हामी आशा राखौँ। यति भन्दै म मेरो सानो वक्तव्य।
Thank you.
आज 15 तारिक 11 महिना 2018 र आज राइटर्स बिल्डिङमा मालिक अनि युनियन सरकार पक्ष ट्राइपार्टाइट मिटिङ बोलाएको थियो। र यो मिटिङ किन बोलाएको भन्दाखेरि चाहिँ मालिकहरूले र सरकारले मिलेर कसरी हुन्छ यो आउने सालदेखिको जुन चाहिँ काम विषयहरू लिएर जुन चाहिँ बगानमा 8 घन्टा काम गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर जति पनि मालिकहरूको समस्याहरूलाई लिएर चाहिँ आजको मिटिङ बोलाइएको थियो। र यो मिटिङमा 8 घन्टा काम, बर्खामा त 8 घन्टा काम भयो भयो, हिउँदोमा पनि 8 घन्टालाई लाउनुपर्छ भन्ने जुन चाहिँ मालिकहरूको कुरा थियो र त्यसमा आज निकै तर्कातर्की निकै डिस्कसन चल्यो युनियन मालिक पक्षसँग। र लास्टमा गएर जुन चाहिँ पहिलादेखिको ब्रिटिसकालीनदेखिको चलेर आएको जुन चाहिँ हिउँदे काममा टास्क हुन्छ, टास्क जुन चाहिँ 4 घन्टामा 5 घन्टामा सकिसकेपछि हाम्रो श्रमिकहरू घर फर्केर आउँछ र त्यही समयलाई नै यथावत राख्नुपर्छ भन्ने कुरामा नै हामीले जोड हुँदाखेरि यो विषयलाई लिएर चाहिँ लोकल लेभलमै म्यानेजमेन्ट अनि लोकल युनियनहरू बसेरै मिलाउनु भन्ने कुराहरू आएको छ मालिक पक्षबाट, मालिक के अरे सरकार पक्षबाट अनि युनियन पक्षबाट पनि त्यही दाबी भएको हो। र अरू अन्य विषयहरूमा पनि धेरै आज चर्चा भयो र धेरै भन्दाखेरि धेरै हामीले भन्यौँ ठिकै छ, 8 घन्टा जुन चाहिँ समय छ ठिकै हो, हामी 8 घन्टा मान्छौँ, तर जुन चाहिँ मिनिमम वेजको ढाँचा छ, जुन चाहिँ मिनिमम वेज लागू गर्ने पर्ने जुन चाहिँ कुरा आइरहेको छ अहिले, र मिनिमम वेज लागू भइसकेपछि त्यसै पनि समय सीमाहरू त त्यहाँनिर तय भएकै हुन्छ, किनभने मिनिमम वेज लागू भइसकेपछि एउटा बङ्गालमा लागू हुने कुरा हो यो कुरा, उत्तर बङ्गालभरि चियाबारीहरूमा। त्यसले गर्दामा हामीले भनेको छौँ मिनिमम वेज चाँडोभन्दा चाँडो लागू गरौँ, त्यसको बादमा कतिवटा कुराहरू मिलेर जान्छ भन्ने कुराहरू पनि भयो। अनि अर्को कुरो, यही विषयहरू लिएर धेरै कुराहरू चलिसकेपछि अन्तमा गएर मालिक अनि सरकार पक्षमा हामीले कुरा राख्यौँ कि यो चाहिँ लोकल युनियनबाटै हामी मिलाएर ल्याउँछौँ भन्ने कुराहरू र 8 घन्टाको कुराहरू आएको छ। र अर्को कुरा आयो जुन चाहिँ एरियल विषय लिएर पनि आज पहाडको एरियल विषय पहाडको मात्रै नभएर तराई डुवर्समा पनि अब कतिवटा बगानले दिएको छैन, त्यो विषयहरूलाई लिएर पनि कुरा चल्यो र हामीले भनेको छौँ यो एरियल चाँडोभन्दा चाँडो दिनुपर्छ, किनभने यो काम गरिसकेको जनवरी, फेब्रुअरी, मार्च हाम्रो श्रमिकहरूले काम गरिसकेको पैसा हो, यो झट्टै दिनुपर्छ भनेर हामीले आज पनि कुरा राख्यौँ। आजभन्दा अस्ति जुन चाहिँ बोनसको कुरा थियो त्यही बोनसको समयमा पनि हामीले यो कुरा राखेको र हाम्रै साथीहरूले चाहिँ अब धेरै यसमा पनि ढाँट्ने, छल्ने, यो हाम्रो श्रमिकहरूमाथि छल कपट, हाम्रो श्रमिकहरूमाथि दलाली, हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूको खुन पसिनाको कमाइमाथि जुन प्रकारले दलालीहरू गर्दैछ हाम्रो साथीहरूले, गोजा बङ्गालको ट्रेड युनियनले, आज उनीहरूको चाहिँ पर्दाफास भएको छ। किनभने उनीहरूले 15% बोनस हामी किन मानेको भन्दाखेरि चाहिँ उनीहरूले भनेको थियो हामीले दसैँ अगाडि, त्यो दिवाली अगाडि एरियल पनि मागेको छौँ भनेको थियो नि, तर आज पनि हामीले कुरा राख्नु पर्यो। आज उनीहरूले त भनेको थियो त 105 दिनको पनि हामीले कुरा गरेको छौँ भनेर, आजसम्म त्यो 105 दिनको अत्तो पत्तो छैन, उनीहरूले केही कुरा राखेको छैन। हामीले त जिटिएको चेयरम्यानलाई पनि भेटेको, सरकारलाई पनि लेखेर दिएको, फेरि पनि आज हामी जोइन्ट फोरमको तर्फबाट, पहाडको ट्रेड युनियन एसपिडब्लुको तर्फबाट आज हामीले फेरि हाम्रो श्रम मन्त्री मलय घटक साहबलाई हामीले फेरि रिक्वेस्ट गरेको छौँ कि हेर्नुहोस् 105 दिन पहाड बन्द हुँदाखेरि वर्किङ डे चाहिँ 89 दिन परेको छ र यो 89 दिनको पैसा चाहिँ सरकारले, किनभने जिटिएमा काम गर्ने सरकारी कर्मचारी सबै स्कुलमा काम गर्ने पञ्चायत अफिसदेखि लिएर शिक्षक शिक्षिकादेखि लिएर सबैले पायो, तर आज कमानको मान्छेले केही पनि पाएन, किनभने सबै सर्वस्व गुमाउने चाहिँ कमानको मान्छे भयो। त्यसले गर्दामा यो बङ्गालमा दुई खालको कानुन लागू हुनु हुँदैन। बङ्गालमा चिया बगानमा बस्ने श्रमिक, बजारमा बस्ने सरकारी कर्मचारी सबै जो जसमा जे जेमा काम गर्छ सबै एउटै हो नि त बङ्गालको सरकारको लागि। त्यसले गर्दामा सरकारले न्याय दिन्छ भने सबैलाई न्याय दिनुपर्छ भन्दाखेरि आज हाम्रो कुरालाई एकदमै हाम्रो पश्चिम बङ्गालको भारप्राप्त मन्त्री, लेबर श्रम मन्त्री मलय घटक साहबले पनि एकदमै बुझ्नुभयो र उहाँले हिसाब पनि गर्नुभएको छ। अब दिनु नदिनु सरकारको कुरा हो र उहाँले 89 डेजमा हामीले भन्छौँ 65,000 लेबरले काम गर्छ पहाडको चियाबारीहरूमा र 65,000मा पनि अहिले एब्सेन्टिजमहरू भएकोले 55देखि लिएर 58,000 जस्तो लेबरले काम गर्छ र यो लेबरहरूलाई 105 दिन बन्दमा 89 वर्किङ डेज परेको छ र यसको पनि तपाईँहरूले सरकारले न्याय दिँदाखेरि चाहिँ सबैलाई एउटै नजरले दिएको हुनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। र जुन प्रकारले आज गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियन डिटिपिएलयुले छल कपट गरेर 15% बोनस लग्यो, छल कपट गरेर उनीहरूले हामीले एरियल मिलाएको छौँ, हामीले 105 दिन मिलाएको छौँ भनेर जुन चाहिँ कुराहरू भएको थियो आज एकदम त्यसको चाहिँ सरासर गलत भएर गएको छ। जम्मै आज पर्दाफास भएको छ, उनीहरूले ढाँटेको कुराहरू सबै आज प्रमाण भएको छ। त्यसले गर्दामा आज पनि भन्यौँ, साथी हो तिमीहरूले त अस्ति दिवाली अगाडि एरियल मागेको थियौ त, आज तिमीहरूले किन चाहिँ बोल्दैनौ, आज बोल्नुपर्ने कुराहरू तिमीहरूले थियो भनेर हामीले भनेको छौँ साथीहरूलाई पनि। किनभने यस्तो प्रकारले आज आफ्नै श्रमिक, आफ्नै लेबर, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, आफ्नै फुपू, माइजू, काकी जति पनि छ कमानमा हामी बस्छौँ सबै आइनो साइनो लाग्नेहरू छ त, हामीले किन ढाँट्नु?
हामीले ढाँटेर राजनीति गर्नु हुँदैन। र साथीहरूलाई पनि हामी यहाँबाट आह्वान गर्छौँ, हामी एसपिडब्ल्यूको तर्फबाट कि साथीहरूले पनि यस्तो ढाँटेर आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनीहरूको पेटमा लात मार्ने, आफ्नै श्रमिक दाजुभाइ दिदीबहिनीको ढाडमा छुरा घोप्ने काम चाहिँ नगरिदिउँ भन्ने म गोजा मोमोको श्रमिक सङ्गठनको साथीहरूलाई पनि यहाँबाट म आह्वान गर्दै मेरो भनाइलाई यतिमा अन्त गर्न चाहन्छु।
भारतीय जनता पार्टी नेता मुकुल रोय, गोर्खा जनमुक्ति मोर्चाका भूमिगत नेता विमल गुरुङ, रोशन गिरी आदिलाई होसियार भन्दै कालेबुङमा व्यापक पोस्टरिङ गरिएको छ। जनताको नाममा टाँसिएका यी पोस्टरहरूमा मुकुल राईलाई पहाड चढेर देखाउने पनि चुनौती दिइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देश पालन गर्दै कालेबुङ जिल्लामा पार्टी विस्तारको क्रम जारी राखिएको छ। यसै क्रममा कालेबुङ जिल्लामा पर्ने 24, 27 र 28 नम्बर समष्टिमा पार्टीको समष्टि कमिटी गठन भइसकेको पार्टीले जानकारी गराएको छ।
जीएनएलएफले अहिले किन रिफर्मेसन गर्नु पर्यो र पार्टीलाई एउटा सुदृढीकरण गर्नको निम्ति अध्यक्ष श्रीमान मोहन घिसिङले जुन एउटा अफिस सेक्रेटरी दिएर आज हरेक कार्यकर्ता, कर्मठ कार्यकर्ताहरूको काँधमा एउटा जिम्मेवारी थोपिदिनु भएको छ। र यसले गर्दा जति पनि हाम्रो पुरानो डिजिएससीको एउटा जुन एउटा कन्स्टिट्युएन्सीहरू छ त्यसमा धेर थोर बेसी कम्ती हाम्रा कर्मठ जो अहिलेसम्म कुनै दाग लालछना नलागिकन बसेका हाम्रा कर्मठ सदस्यहरू जो घरमा पनि बसिरहेका छन्, उहाँहरू अहिले जीएनएलएफले के गर्छ कसो गर्छ भन्ने एउटा समय जीएनएलएफको एउटा प्रोग्रामलाई पर्खेर बसिरहनु भएको छ। उहाँहरूलाई पनि यस टिभी सञ्चार माध्यमबाट म सूचना दिन चाहन्छु कि हिजै गोरुबथानमा यहाँ साथीले भनिहाल्यो बन्यो र हाम्रो 22, 23, 21 को पनि यो आइतबारदेखि लगातार गरेर यस पार्टी अफिसबाट एउटा समष्टि कमिटी गठन हुन गइरहेको छ। यसमा सम्पूर्ण कर्मठ सदस्य, जातिप्रेमी, माटोप्रेमी, झन्डाप्रेमी दाजुभाइहरूलाई, साथीहरूलाई, साथै जति जीएनएलएफको इस्यु, जीएनएलएफको मुद्दा, सुभाष घिसिङको फिलोसफीलाई बुझेर चिन्तन मनन गरेर बस्ने समाजका ती ठुल्ठुला अहदामा बस्ने स्टुडेन्टहरूदेखि लिएर इन्जिनियर, डाक्टर, ड्राइभर, निम्न स्तरका सबै मानिसहरूलाई पनि हामी आह्वान गर्छौँ र आएर यो पहाड लथालिङ्गै भएको पहाड यहाँ साथीले भने जस्तै अहिले दार्जिलिङ पहाड जताततै तर्साउने जस्तो भइसकेको छ, च्यानगारी जस्तो। यसलाई सँगाल्नको निम्ति आज तपाईँ हाम्रोमा दायित्व आएकोले गर्दा हामी एउटा साङ्गठनिक भएर सङ्गठनलाई सुदृढीकरण गरेर हाम्रो जाति आउने भावी सन्तानको भविष्यलाई यो हाम्रो पहाड, यो हाम्रो जग्गालाई कसरी बचाउनु पर्ने यसको जिम्मेवारी पनि तपाईँ हाम्रोमा आइपरेको हुनाले र आजदेखि जुन जिम्मेवारी राजेन तामाङ भाइलाई दिनुभएको थियो, उहाँले फेरि हामी कर्मठ सदस्यहरूलाई जुन जिम्मेवारी थोपिदिएका छन् र अब उसो हामी हरेक गाउँ ठाउँमा गएर अफिसमा एउटा अर्गनाइजेसन, एउटा कमिटी बनाएर हाम्रो अगाडि भावी कार्यक्रम फ्याँक्ने हामीले निधो गरेका छौँ। र यसर्थ सम्पूर्ण जातिप्रेमी, माटोप्रेमी, अहिलेसम्म कुनै दाग नलागेर बसेका ती सम्पूर्ण साथीभाइ दाजुभाइहरूलाई हामी आह्वान गर्छौँ यस पार्टी अफिसमा आएर र हाम्रो सङ्गठनलाई एकदम दरिलो बनाएर लैजाउँ भन्ने हामी यही आह्वान गर्छौँ।
हामी यसरी काम गर्दाखेरि कतिवटा बाधाहरू, कतिवटा
अप्ठ्यारोपनाहरू आउँदो रहेछ। यसलाई पनि हामी परवाह नगरिकन हामी पहाडको हितको लागि, भोलि आउने भावी सन्तानको लागि, कोक्रोको नानीको लागि हामीले यो कामहरू गरिरहेका छौँ। र हामी भालेमुङ्ग्रो जस्तो रङ फेर्ने पनि होइनौँ। हामी आज एउटा पार्टीमा, भोलि अर्को पार्टीमा, एउटा झन्डा अर्को, आज एउटा झन्डा, भोलि एउटा झन्डा। हामी जन्मिँदाखेरि पनि हरियो झन्डै भएर लिएर जन्मेको, मर्दाखेरि पनि हरियो झन्डै लिएर जन्मिन्छौँ। किनभने यो पहाडलाई, यो भूभागलाई, यो जातिलाई, यो संस्कृतिलाई बचाएर राख्नु छ। यसै कारण समस्त पहाडको जनतालाई हामी रिक्वेस्ट गर्छौँ, एकपल्ट तपाईँले फेरि जीएनएलएफलाई साथ दिनुहोस्। यो पहाड बिग्रिसकेको पहाड, भत्किसकेको पहाडलाई राम्रो बनाएर भोलिको दिनमा तपाईँहरूको ढाडमा पनि घाम लागेको होस् भन्दै मेरो यो सानो यहीँ नै राख्छु।
Darjeeling Gorkha Hill Truck Owners एसोसिएसनले आज राष्ट्रिय राजमार्ग 10 भएर कुद्ने गाडीहरूमा पोस्टर लगाउने काम गर्यो। राष्ट्रिय राजमार्ग 10 मा पर्ने बागपुलदेखि टिस्टासम्मको सडक मर्मती गर्नुपर्ने, 27 माइलदेखि टिस्टासम्म वैकल्पिक मार्ग निर्माण गर्नुपर्ने मागमा नै एसोसिएसनले गाडीहरूमा पोस्टर लगाएको हो।
जुन चाहिँ दार्जिलिङ हिल ट्रक ओनर एसोसिएसन थियो, यसलाई हामीले रिफर्म गरेर हिजो अस्ति नयाँ अक्टोबर 28 तारिक नयाँ कमिटी बनायौँ र त्यसमा प्रेसिडेन्ट हाम्रो नयाँ किशोर प्रधान हुनुहुन्छ र म जेनरल सेक्रेटरी। र हाम्रो चाहिँ यो धारावाहिक कार्यक्रम रहेकोले गर्दाखेरि यो चाहिँ हाम्रो प्रथमचोटि हाम्रो जुन चाहिँ एउटा मेन समस्याको लागि चाहिँ हामीले आज यो के अरे काम गरेको है, पोस्टरिङहरू गरेको। हाम्रो गाडीहरू हिँड्छ, हाम्रो कतिवटा हाम्रो गाडी मात्रै होइन, यहाँनिर धेरै समस्या, धुलो सुलो भन्नुभयो कतिवटा कुरोहरू है, यसले गर्दाखेरि हामीले यसो उयो गरेको। र फर्दर हाम्रो एसोसिएसनले अरू धेरैवटा हाम्रो गर्ने कार्यक्रमहरू छ र हामी यो कामहरू गर्दै जान्छौँ। हाम्रो कतिवटा डिपार्टमेन्टसँग हामीले भेट्ने कामहरू गर्दैछौँ, गर्ने जानेछौँ र यसमा अब समस्त हामी एसोसिएसन भएर नै हामी काम गर्नेछौँ भन्ने हामीले सानो वक्तव्य राख्दैछु। धन्यवाद।
कालेबुङको डिएस गुरुङ रोड स्थित फेयर प्राइस सप नम्बर 8 मा रासिन तौलाइमा गडबडी गरिएको आरोप उठेको छ। इस्टमेन रोड निवासी सन्तोष राई र काली मन्दिर परिसर निवासी मोनु बराइलीले यस्तो आरोप लगाएका छन्। कुर्की गरेको जनाइएको छ।
हाम्रो कालिम्पोङमा चाहिँ जुन चाहिँ यो अहिले फेयर प्राइस हाम्रो रासन दोकान छ होइन, यहाँ डिएसयु रोड होइन, यो एमआर सबको उसको नाम त के पो हो,
एडिसिङ।
एडी सिंह होइन, उसको दोकानमा जस्तो खालको करप्सन पायो कि यस्तो करप्टेड रहेछ।
एडिसिङ।
जुन चाहिँ वेट थियो, वेट मेसिन, त्यो लिएर यहाँनिर 4 किलो तौलिँदाखेरि तल जाँदाखेरि 3 किलो 70 ग्राम मात्रै थियो, 3 किलो 700 थियो हो। यहाँनिर जुन चाहिँ 1 किलो चिनी थियो त्यो तल गएर 2 किलो रहेछ, चिनी 2 किलो रहेछ, त्यसलाई घटाएर स्केल उसले चेन्ज गरेर 1 किलो मात्रै बाँड्दैछ, चामल पनि सबै कम्ती कम्ती बाँड्दैछ। र आज हाम्रो कम्प्लेन जुन चाहिँ वेट जुन चाहिँ कम्ती छ र सायद अरूतिर पनि होला, र सबैले नै यो चाहिँ याद गर्नुपर्छ। र मेन उहाँको चाहिँ आजको रासन कार्ड उहाँको हो र उहाँकोले जसले लिएको थियो रासन एकदम कम्ती भएको छ मुन्दी दिदी।
हो, तिन खेप भइसक्यो यस्तो गरेको चाहिँ होइन। मैले दुई खेप त सहेँ, आज चाहिँ मैले फेरि गुरुआमाहरूलाई चाहिँ सबुत नै लिएर आएको।
के केमा कम्ती थियो योभन्दा अगाडि?
सबै चिनी पनि कम्ती थियो, चामल पनि कम्ती थियो, सबै कुरो नै कम्ती थियो।
कति जस्तो कम्ती?
आटा मात्रै ठिकै थियो तपाईँको, हजुर त्यस्तो थियो।
अघि 12:30 बजी भइरहेको थियो। मेरो तौलिने केटाहरू खाना खान गएको थियो। मैले उहाँ बहिनीलाई भने कि बहिनी तपाईँ बसिदिनुहोस्, मेरो केटाहरू आउँछ तौलेर रासिन दिन्छ। तर उहाँले भने म आफै तौलेर लान्छु।
आफै तौलिँदा म तौल्नु हेर्नु पनि गइनँ, आफूले कति तौलेर लग्यो, कम्ती लग्यो कि बेसी लग्यो त्यो मलाई थाहा भएन। र अर्को कुरो चाहिँ यो जुन कार्ड छ यसमा म रासन दिएँ, जबकि यसमा रासन बन्द छ र बारकोडमा छ, बारकोडमा 1 किलो चिनी मात्रै पाउँछ, उहाँले भन्दैछ 2 किलो पाउँछ। बारकोडमा चिनी पाउँदै पाउँदैन, एक छटाक पनि बारकोडमा चिनी पाउँदैन। त्यो चिनी त हामी मिलाएर उसलाई 1 किलो मैले दिएकै हो, त्यो बारकोडमा चिनी पास भएको छैन। र रासन मैले तौलेको होइन, मेरो केटाहरूले तौलेको होइन, उहाँले आफैले तौलेको हो। त्यो जुन चाहिँ हाम्रो रासन तौलिने काँटा छ त्यो कुनै कारणले बिग्रेको थियो, म उसलाई आज बनाउनु पठाएको थिएँ। बनाउनु पठाउँदाखेरि अब बिहान गएको भिड भयो, त्यहाँदेखि अर्को काँटा मैले मगाएर, पुरानै काँटा मगाएर म काम चलाउँदै थिएँ, त्यो टेम्पोररी चलाएको हो। त्यो अब त्यो काँटालाई मैले हटाइदिएँ। त्यो काँटा मैले पहिला याद गरिनँ कि यसमा कम्ती जाँदैछ कि बेसी जाँदैछ। जुन हाम्रो मुख्य काँटा छ त्यसमा हामी रासन दिँदैछौँ, यसमा कुनै प्रकारको डिफेक्टिभ छैन। अगर कुनै प्रकार डिफेक्टिभ छ भने म कम्प्लेन सुन्न तयार छु।
जीटीए उपाध्यक्ष अनित थापाले आज कालेबुङमा 3.5 किलोमिटर बाटो निर्माणको विधिवत शिलान्यास गरे। 3 करोड भन्दा अधिक लागतमा निर्माण हुने यस बाटोको निर्माणको शिलान्यास कार्यक्रमको अवधि स्थानीय जनताले थापालाई भव्य स्वागत जनाएका थिए।
प्रदं कामदम् ॐ गं गणपतये नमः। ध्यानार्थे मन्त्रपुष्पाञ्जलि समर्पयामि। भुवनसदर्ति पृथिवी यच पृथिवीं त्रिगुंह पृथिवीमायुगुंसि अश्मः समे मृतिका समे गिरयस्य मे पर्वताः समे सिकविघ्न विच्छेद हेतु जयति बटकनाथ सिद्धिद साधकानां तीक्ष्णग्रंश्च महाकाय कल्पान्त दहनोपमः भैरवान्तर विभूषित वामभागं नारायण प्रियं।
देवलहरू पनि सुकिरहेको छ, त्यस्तो अवस्थामा छ। र हामी आज हाम्रा श्रद्धेय उपाध्यक्ष महोदयको ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी समक्ष देखिरहेका छौँ हाम्रो समष्टि।
मुख्य अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय उपाध्यक्ष अनि 35 नम्बर समष्टिमा पर्ने एउटै ग्राम पञ्चायत हो घुम ग्राम पञ्चायत, अनि सबभन्दा ठुलो ग्राम पञ्चायत।
धोत्रे साई सेवा संगठन र आस्था सामाजिक संस्थानले आगामी 25 नोभेम्बरको दिन निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गर्ने भएको छ। फिजिसियन डाक्टर विकास देवान र डाक्टर यल्मोको नेतृत्वमा हुने यस स्वास्थ्य जाँच शिविरमा स्त्री, आँखा, नाकका साथै शिशु विशेषज्ञहरू पनि सामेल रहने भएका छन्।
सेवाको भावना लिएर आएको छौँ होइन। त्यसलाई चाहिँ अन्यथा नठानेर सबैले नै अब यसलाई चाहिँ जुन मेडिकल क्याम्प भइरहेको छ सबैले आफ्नो आफ्नो बिमारी के कसो छ होइन डक्टरसँग कन्सल्ट गरेर उहाँहरूले आफ्नो डक्टरको ले अब आँगनैमा यो त आँगन सम्झिनु पर्यो आफूलाई होइन। आँगनैमा डक्टर आएर ट्रिटमेन्ट गराउँदैछन् भनेदेखि आफूले पनि अल्छी नगरिकन आइदिने अनि डक्टर देखाइदिने, आफ्नो बिमारीलाई राम्ररी जचाउने है। त्यही हामी चाहिँ अब उहाँहरूलाई एउटा मेसेज पुऱ्याउनु अब चाहन्छु। अनि हाम्रो घुम जोरबङ्गला जुन साई सङ्गठन छन् है, समिति छन्, उहाँको निर्देशनमा जुन एउटा राम्रो हामीले सेवा गर्ने मौका पाइरहेका छौँ र घुम जोरबङ्गला साई सङ्गठनका उहाँहरूलाई है सबैलाई नै हामी यो एउटा जुन सेवा गर्ने मौका दिनुभएको छ उहाँहरूलाई पनि एउटा हामी साईमय धन्यवाद पनि हामी चढाउँछौँ है। अनि अब यहाँनिर किनभने यो मेडिकल क्याम्पमा फिजिसियन पनि राम्रो आइरहेका छन्, चाइल्ड स्पेसलिस्ट आइरहेका छन्, गाइनो पनि आइरहेका छन् है, अर्थो पनि अब आइरहेका छन्। अनि फेरि प्लस ब्लड ग्रुपिङ क्याम्पहरू पनि भइरहेका छन् होइन। यस्तो राम्रो मौका त अब हामीले पाउन सक्दैनौँ, किनभने हाम्रो त अब बगानहरू त बन्द भइरहेका छन्, 3-4 वर्ष भइसक्यो। हाम्रो मान्छेमा कति आर्थिक चपेटमा परिरहेका छन्, डक्टरसम्म पुग्नु हाम्रो मान्छेहरू सकिरहेका छैनन् होइन। अनि त्यस्तो स्थितिमा पनि अब फ्री अफ कस्ट यहाँनिर आएर उहाँ डक्टर्सहरूले पनि सेवा दिइरहेका छन् भने चाहिँ यो ठुलो एउटा मौका हो, यो सुनौलोको मौकाको चाहिँ फाइदा उठाओस् है भन्दै अब म यही उहाँहरूलाई पनि एउटा निवेदन गर्दछु है कि यहाँसम्म चाहिँ आएर आफ्नो ट्रिटमेन्ट चाहिँ गराओस्। किनभने यो ट्रिटमेन्ट गरिसकेपछि फेरि एउटा के पनि छ भन्दाखेरि जुन एउटा यो मेडिकल क्याम्प गर्नुको लागि एकजना दार्जिलिङबाटै है डक्टर्सको टिमलाई गाइड गरेर आउनुहुने डोमा डोक्पा दिदी हुनुहुन्छ, उहाँ चाहिँ एउटा मेडिकल इन्चार्जको रूपमा है। र उहाँको आधारमा, उहाँको भनाइको आधारमा चाहिँ के भन्नुहुँदैछ भनेदेखि जुन ट्रिटमेन्ट लङ टर्म, सपोज कसैको बिमारी लङ टर्म भेट्यो अरे र त्यसलाई चाहिँ अब लङ टर्म ट्रिटमेन्ट चाहिन्छ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ डक्टरको, जो डक्टरको बिमारी छ उहाँको लागि चाहिँ फलोअप एउटा ट्रिटमेन्टको लागि पनि।